जोसुकैको मनभित्र कुनै न कुनै सपनाले बास गर्दो रहेछ। उसको सपना प्राणभन्दा प्यारो बन्दो रहेछ। धेरै प्रेम बसाएर आफ्नो बनाएको सपनालाई, त्यो लक्ष्यलाई ऊ मुटुभित्र सजाउँदो रहेछ। त्यस्तै त्यस्तै भावहरू समेटेर मैले सपनाको अवसानपो भइसकेछ शीर्षकको यो कविता रचेको थिएँ, जुन अब म प्रस्तुत गर्दैछु। पुनः म दोहोऱ्याउँछु, मेरो कविताको शीर्षक छ सपनाको अवसानपो भइसकेछ। मैले मेरो सपनालाई मनभित्र सजाएर राखेँ, जतनले सम्हालेर राखेँ, उल्टाएर राखेँ, पल्टाएर राखेँ, दोषी नजरदेखि बचाएर राखेँ। मैले मेरो सपनालाई मनभित्र सजाएर राखेँ, जतनले सम्हालेर राखेँ, उल्टाएर राखेँ, पल्टाएर राखेँ, दोषी नजरदेखि बचाएर राखेँ। मेरो सपना पनि हुर्किन्छ कि भनेर हृदयको करेसा बारीमा, मेरो सपना पनि हुर्किन्छ कि भनेर हृदयको करेसा बारीमा आशाको पाखुराहरूले गोडमेल गर्दै, आँसुहरूले सिंचन गर्दै सधैँ एक्लै एक्लै निहालेर हेरे, कुरेर हेरे। मेरो सपना पनि फुर्किन्छ कि भनेर हृदयको करेसा बारीमा आशाको पाखुराहरूले गोडमेल गर्दै, आँसुहरूले सिंचन गर्दै सधैँ एक्लै एक्लै निहालेर हेरे, कुरेर हेरे। तर सपना त सपना नै हुँदो रहेछ, अधुरै अधुरै बस्दो रहेछ। सपना त सपना नै हुँदो रहेछ, अधुरै अधुरै बस्दो रहेछ। मुटु जलाएर आँसु बगाएर आफैलाई कता कता बिरानो बनाउँदो रहेछ। ऊ त टाढा टाढा पुग्दो रहेछ, बिछडिँदो रहेछ। ऊ त टाढा टाढा पुग्दो रहेछ, बिछडिँदो रहेछ, मन छटपटिँदो रहेछ, निसासिँदो रहेछ, छातीभित्र गहिरो चोट पो दिँदो रहेछ, छातीभित्र गहिरो चोट पो दिँदो रहेछ। तर मलाई थाहा थिएन, तर मलाई थाहा थिएन, मेरो सपनाको त पहिले नै अवसान पो भइसकेछ। तर मलाई थाहा थिएन, मेरो सपनाको त पहिले नै अवसान पो भइसकेछ। आकाशको तारा टुटिसकेछ, आशा र विश्वास चुडेर क्षितिज पारी पो पुगिसकेछ। आशा र विश्वास चुडिएर क्षितिज पारी पो पुगिसकेछ। मेरो सपनाको झुल्को, मेरो सपनाको झुल्को धेरै पहिले नै पर पर डुबिसकेछ, हराइसकेछ। मलाई एक्लै बनाएर दूर कतै भागिसकेछ। मेरो सपनाको झुल्को धेरै पहिले नै पर पर डुबिसकेछ, हराइसकेछ। मलाई एक्लै बनाएर दूर कतै भागिसकेछ, दूर कतै भागिसकेछ। धन्यवाद।